लाटो सोझो मान्छे चाहिँ सुनौलीतिर नछिरे हुन्छ है साथीहरू। यहाँ त बाहिर एउटो भित्र एउटो, या पेल्छन् है, ख्याल गरेर छिर्छौँ है सुनौलीतिर छिर्दाखेरि।
छेउमा एक घर है ना जो टिन से छाया हुआ, उसे किधर है? टिन से छाया घर तुम्हारा है?
इंडिया से आया मेरा दोस्त, दोस्त को सलाम करो। अल राइट साथीहरू, अहिले चाहिँ हामी ट्याक्क सुनौली बजारमा आएर अहिले चाहिँ म स्टेसनरीमा आएर कापी सापी पनि किनिसकेँ दुई चारवटा। ए सन्तोषले किनिसक्यो, मैले त के भने सन्तोषले दुई चारवटा कापी पनि किनिसक्यो। अनि माहौल चाहिँ यस्तै नै छ, भित्रको गर्मी चाहिँ लास्टै छ यार।
रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
आवाज त आउँदैन। अहिले चाहिँ साथीहरू पेट्रोल पम्पमै टक्क तेल हाल्नको लागि कुन कति दिनको ठाउँ भने त थाहा छैन, तर हामी चाहिँ अहिले पेट्रोल पम्पमा खान्छौँ चट्ट। यहाँ चाहिँ सन्तोष सर हुनुहुन्छ यता, राइडर म्यान। ल है साथीहरू, अहिले चाहिँ हामी चट्ट पारामा सिधै भन्दाखेरि नेपाल र भारतको सिमानामा आइयो। यहाँ चाहिँ गर्मी यति छ कि, गर्मी यति छ कि यहाँको गर्मी कति छ सन्तोष भन्नु पऱ्यो।
तरिका बुटोल भन्दा यतिकन बढी छ, अन्त बुटोल पनि कम होइन।
अच्छा।
के यो यहाँ त अब यस्तो के साउना बुटोला भएर गर्मी नभएर के पुसमा गर्मी हुन्छ भनेर अपेक्षा गर्ने।
त्यही त भनेको, त्यही भएर गर्मी पनि लाग्दैछ। अब हामीले बाइक त यहीँ पार गऱ्यौँ।
यस गरौँ हामीले औँला रस खाऊँ, त्यसले हेलमेट भिराइदिएर जाऊँ।
भित्र गएपछि अहिले औखारा खानु ठुलो कुरो होइन, आफ्नो जति खान्छन्, तर हेलमेट राखिदिनु त्यसले हेलमेट केही पनि हुन्न, नेपाल प्रहरी हेरिदिन्छन्, टेन्सन भएन। सो अब चाहिँ हामी भित्र छिर्दैछौँ साथीहरू, यहाँदेखि अब जानुपर्ने हुन्छ भित्र। भित्र गइसकेपछि यहाँको बजारको माहौल के कस्तो हुन्छ अब चलपल देखाउँछु मैले हजुरहरूलाई।
आलु आयो 10 रुपियाँ किलो, प्याज आयो 15 रुपियाँ किलो भन्ने
त्यो वाला हुन्न है।
अच्छा।
यो गेट चाहिँ अस्तिसम्म बन्दै थियो, म यहाँ त पहिला आउँदा अहिले चाहिँ बनिसकेछ, दामी छ।
तर केटा हामी मान्छे जात्रे गोरा त होइन, तर घर जाँदाखेरि त्यो बाउ केटा हो भन्ने अवस्था आउन
आउन सक्छ। अब यहाँ त चाहिँ भिडियो गर्न खासै दिन्न यो भित्र जाँदाखेरि। त्यही नै हो साथीहरू, अब हेरौँ यी साथीहरू गेट। अब चाहिँ अहिलेसम्म नेपालमा छौँ, हेर्नुहोस् यति बेरसम्म नेपालमा छौँ। यहाँदेखि उता लगाइसकेपछि चाहिँ हाम्रो मदिभाको सहर, मदिभाको गाउँमा चाहिँ ए ज्यादा मधुबल रे, यिनीहरू त उनकै एरिया है, देख्न सक्नुहुन्छ।
कति खेल गयो रे बाबा,
यहाँ त भिडियो न। ल साथीहरू, अहिले चाहिँ हामी बजारभित्र छिरिसक्यौँ। हामीले चाहिँ किनेको चाहिँ अहिलेसम्म केही छैन, किन्ने जस्तो नि केही छैन, गाह्रो छ यार।
किन्ने जस्तो नि केही छैन।
देख्न सक्नुहुन्छ तिजका कपडाहरू कति छन् यहाँ झर्लै।
अनि गलत ठाउँमा छौँ कि केटा, गलत ठाउँमा आयौँ कि हामी।
के किन
यहाँ कि साडी मात्रै छन्, कुर्ता मात्रै छन्, हामी के काम लाग्यो?
आफूलाई के काम लाग्यो? लैदियो नि त, लैदिने स्पेसल गेस्टलाई, पाहुनालाई कसैलाई छ भने लैदियो नत्र
पाहुना त अब पाहुना छन्, तर कहाँ छन् भन्ने मलाई पनि थाहा छैन।
अन्डा त अन्डा पनि तँभन्दा सेतो रहेछ यार, अन्डा पनि तँभन्दा सेतो रहेछ यार।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यी भयो त साथीहरू, बाहिर त फेरि लास्टै गर्मी छ यार, यस्तो गर्मी छ यतातिर, भित्र त्यति शीतल थियो। त्यो चाहिँ इन्डिया है साथीहरू, हामी चाहिँ नेपालबाट ठ्याक्कै इन्डिया छिर्यौँ, इन्डियाभित्र। र यहाँभित्र सामानहरू चाहिँ जे किने पनि छ, तर हामीले के किन्ने हामीलाई केही पनि थाहा छैन, के किन्ने त्यही केही थाहा छैन है।
तर कहाँ छ, के किन्ने हो, कहाँ किन्ने हो, कसरी किन्ने हो, केही थाहा छैन।
इन्डियाको गर्मीले हल्का हल्का देशी रङ त आउँदैछ, केटा ख्याल गर्छु। लास्टै सिकेको छ यार गर्मीले।
सङ्गतको असर।
त्यो पनि हो। अघिल्लो पटक सागर दाइ र म आएको बेला सागर दाइ र मैले यहाँ एउटा कुकर लगाएको थियौँ कि। त्यही हो, धेरै यहाँ छतन छतन नगरौँ साथीहरू, अलि सम्बन्धित ठाउँमा गएर गरौँ है। यता यहाँ न, यहाँ साथीहरू भित्र त गइयो एकछिन, उहाँ भित्र गएर त खासै केही मेसो पाइएन, सामान पनि केही किनेन, एउटा पानी यो इन्डियन किनेको भनेको यसलाई पनि 30 रुपियाँ पऱ्यो। यहाँ घाम पनि यति छ कि यार, गर्मी त अब उहाँ बुटुलमा पनि थियो, अब चाँडै जो आइएछ क्या, यहाँ आएपछि यस्तो सेकिया छ नि गर्मीले यार। देख्न सक्नुहुन्छ भन्सारका गाडीहरू पनि आइरहन्। हामी इन्डियाभित्र छिरेर फेरि बाइक लक गरेर छौँ भने अनि हेर्न बाहिर आयौँ, फेरि एकछिनपछि फेरि छिर्छौँ, अनि फेरि अब उहाँ गएर के
सतर्क रहे जिम्मेवार बने, हो गई त दोस्रोको किस्मत बलियो भन्ने होला।
देख्न साथीहरू एकछिन इन्डिया पसेको केटो धोती भइसक्यो।
गजब बेइज्जती है। दूल्हा को नाश्ता के लिए कौन?
अब अलिअलि पस्यो भने त्यति बस्नु पनि बेर लाउने, त्यति बस्नु पनि बेर लाउन्न, हेर्नु फेरि विचार गर्नु।
गजब बेइज्जती है।
ल अब अरू त के भन्नु छ र, यहाँ यत्रो उखुवा रस छ है, यहाँ बाइक छन् सबै इन्डियन बाइकहरू छन् यतातिर, नेपाली बाइक चाहिँ त्यही एउटा हो। यहाँ चाहिँ पास हुन्छ कि नेपाल घुम्न जानको लागि चाहिँ यहाँ र इन्डियनहरूले चाहिँ कति दिनको लागि भनेर यहाँबाट लान्छन्। त्यही त्यस्तो पनि छ। अब के गर्ने यार, धेरै त के मलाई पनि थाहा छैन। पसिना आइरहन्, पानी पनि खाइरहन्।
पुरै ब्रान्डेड पानी खाइरहन्छ साथीहरू, इन्डियन।
बिसलेरी त होइन।
सो त्यही हो। ल साथीहरू, हामी चाहिँ हाम्रो प्यारो अङ्कलकोमा आइसक्रिम खान आएको छौँ। उता पनि चाहिँ औँको रस छ, आइसक्रिम चाहिँ अङ्कलले बेच्दै हुनुहुन्छ यहाँ। के हो के एउटा पैसा यहाँ दिएछ, यहाँ छ
यो 50 नेपाली ल दुइटा ल्याउनुहोस्।
50 नेपाली। ल दुईवटा आइसक्रिम त ट्याक्क लाएर यसरी पैसा किन्नु होइन।
आइसक्रिम चाहिँ यस्तै यो मटको आइसक्रिम छ। उसले लगेर घर लगेर पानी जमाउँछ, पुगेन।
आइसक्रिम त मिठो छ नि अङ्कल एकदम। अङ्कल त बोल्नु न घाँटी अङ्कल बोल्नु भएको छैन। त्यही नै हो साथीहरू, अझ यो खानलाई हामीले हेर्न सक्नुहुन्छ मटका आइसक्रिम। किन ए एउटा 50 हो। साथीहरू, यो गेट चाहिँ मैले थाहा नपाएको कुरा कि यो चाहिँ नेपालको लगानीमा बनेको हो कि भारतको लगानीमा बनेको हो कि दुइटैको लगानीमा बनेको चाहिँ यो कसैलाई थाहा छ भने चाहिँ यसको रिप्लाई दिनु है। अब केटा हो हिँड्यो त इन्डियातिर ल्याइ ल्याइ त यस्तरी हो कि हिँड्ने भनेको त बाटो चाहिँ सानो छ। बालेन दाइ चाहिँ यहाँ आउनु पर्ने हो खासमा यार। यो फुड पार्कमा जहाँ पनि जे पनि बनिदिएको छन् राखेको छन् बालेन दाइ। अब बालेन दाइलाई कति भने बिचरा काठमाडौँमा त हेर्न पाएन राम्रोसँग। सो यहाँ हेर्नु न फोनहरू, फोनका सेट कति हो नि यार, बुढो मोबाइल होर्यो छ पुरै यार।
अब के मोबाइल पसलमा मोबाइलको सेट नम्बर सेभ गर्दा आउनु।
त्यो पनि राम्री कुरा गरेँ सब धेरै छन् कि मोबाइल केटा इन्डियाले त बहुत हाल्नु रे। हम बहुत अंदर आ चुके हैं इंडिया के बाजार में, देखो ऐसा होता है इंडिया में, आपने तो कभी देखा नहीं होगा। सो त्यही नै हो साथीहरू, धेरै किन बोल्नु छ र, गर्मीले भ्याइसक्यो। अब कालो अनुहार डढेर कालो प्रो म्याक्स हुन लागिसक्यो। ठिक छ।
अब हाम्रो काम।
अबे कौन सी जग्गा लेके आया तू मुझे?
अरे पछि कुत्ता
अभी यहाँ तिमी कुकुर छ त्यहाँ, अर्को यता भनौँ त साथी। यहाँबाट हिँड्ने साथीहरू हुन त अझै इन्डियाभित्र छौँ हामी। सुनौलीमा चाहिँ खासै केही चिजको पनि मेसो पाइएन किन्नलाई। यताबाट चाहिँ अलि कालो कालो आउँछ होला, अन्त गोरो भए गोरो आउँछ, त्यही पनि माइन्ड नगरिकन हेर्नुहोस्। त्यही नै छ इन्डियातिरको घरहरू चाहिँ यो बुटोलकै घर जस्ता छन् साथीहरू गल्लीहरूमा। अब त्यो बजारमा त मेन सुनौलीको बजार भनेको त अब अघि के भन्छन् यार, सुनौली हो नि यो। सुनौलीको बजार त अलि पर नौतुनातिर जानुपर्छ कि कता कता जानुपर्छ। हामी चाहिँ अहिले डाइरेक्ट सुनौलीमा मात्रै छौँ नि त, त्यही भएर खासै सामान हामीले सामानै किनेनौँ, केही नै किनेनौँ, जस्ट घुम्न मात्रै आएको। अब हाम्रो भ्लगर सन्तोष, हाम्रो सन्तोषको च्यानलमा पनि गएर भिजिट गर्नु होला, उसले पनि भ्लगहरू बनाउँछ। उसको च्यानलको नाम चाहिँ मैले तपाईँलाई तल राखिदिन्छु, अनि गएर त्यसलाई सब्सक्राइब पनि गर्नु पऱ्यो, कमेन्ट पनि गर्नु पऱ्यो, जे गर्नुपर्ने गर्नुहोस्, पहिला मेरोमा गर्नुहोस्, त्यसपछि त्यसकोमा जानुहोस्। सो त्यही नै हो। अल राइट साथीहरू, अहिले चाहिँ हामी ट्याक्क सुनौली बजारमा आएर अहिले चाहिँ म स्टेसनरीमा आएर कापी सापी पनि किनिसकेँ दुई चारवटा। ए सन्तोषले किनिसक्यो, मैले त के भने सन्तोषले दुई चारवटा कापी पनि किनिसक्यो। अनि माहौल चाहिँ यस्तै नै छ, भित्रको गर्मी चाहिँ लास्टै छ यार। सन्तोषले कापी सापी भित्र हेर्दैछ मस्त, म चाहिँ अहिले बाहिर नै छु। अब चाहिँ हामी धेरै बेर बस्दैनौँ यता, यताको कामसाम भ्याएर अनि डाइरेक्ट जानुपर्ने हुन्छ नेपाल। धेरै त तल त आएनौँ हामी, तर ठिकै ठाउँमा छौँ, यति किन मुनतिर छौँ बर्डरभन्दा। सो गर्मी त लास्टै छ यता पनि, घाम पुरै छक्क लगाइरह। लाटो सोझो मान्छे चाहिँ सुनौलीतिर नछिरे हुन्छ है साथीहरू। यहाँ त बाहिर एउटो भित्र एउटो, या पेल्छन् है, ख्याल गरेर छिरौँ है सुनौलीतिर छिर्दाखेरि। त्यसको शिकार झन् सन्तोष भएन।
40 रुपियाँ किलो चिनी रे बाहिर, भित्र गएपछि त यहाँ 70।
ए अचम्म गरिदिन्छ, बाहिर 40 रुपियाँ किलो भयो नि, भित्र लगेपछि चाहिँ त्यो 300 रुपियाँ नेपालमा पर्ने चियापत्तीलाई 500 रुपियाँ भनेर त्यो चियापत्ती लानै पर्छ।
यहाँको
अनि त्यो लैपाएर चिनी 40मा पाइयो, नत्र पाइएन। एकतिर त एकतिर उठाउँछ कि व्यापार चाहिँ गर्न जानेछ धोतीहरूले। सो त्यही नै हो साथीहरू, अहिले चाहिँ हामी सुनौलीमै छौँ अहिले।
अनि हामी छिरेकै
एसीमा छिरेको छैन। ए लाटो सोझो मान्छेले सुनौली भन्ने मात्रै हो, यहाँ चाहिँ अलिक टाढै भएर आउनुपर्छ।
हामी चाहिँ बाटो भएर चाहिँ झन्डै फस्छौँ।
बाटो ओभर बाटो ल यस्तो 40 रुपियाँ किलो चिनी भन्छ है, 40 रुपियाँमा त आउँदैन, त्यही आउँछ भनेर गएको त भित्र गएपछि त अरू सामान लानुपर्छ, नत्र लान पाइन्न अरे कि, सब कुरा तौलेर भ्याएछ त। सो त्यही नै हो, सल बल चाहिँ सबै नेपाली नै छ यतातिर। गाह्रो छ गाह्रो छ साथीहरू, सामान त कति किन्ने किन्ने मैले त। सन्तोष सर चाहिँ यता हुनुहुन्छ है, अब यहाँ चाहिँ चिनी किन्न आएको फेरि सन्तोषलाई चाहिएर। सो त्यही नै हो, चिनी चाहिँ 70 रुपियाँ किलो छ है सुनौलीमा।
यतिकै नर्मल भिडियोहरू बनाउन मैले।
इंडिया से आया मेरा दोस्त, दोस्त को सलाम करो। तो भाई लोग हम तो आ गए नेपाल में, देखो हमारा नेपाल उधर है, हम अभी इंडिया में ही है। सो साथीहरू त्यही नै हो, हिन्दी बोल्न भएन। अब चाहिँ म नेपालतिर लागिसकेँ। अब यहाँबाट हामी चाहिँ जान्छौँ सिधै बुटोलतिर। बुटोलतिर गएपछि चाहिँ धेरै केही देखाउँदिनँ होला सायद। त्यही नै हो, सन्तोषले सामान बोकिरहेको छ मस्त, मेरो हातमा पनि यति छ अनि मेरो झोलामा पनि छ पछाडि। सो केही नै भनौँ र अरू कुरा चाहिँ उहीँ गएर गरौँला। सामानको के कति रेट पऱ्यो भन्ने पनि उहीँ गएर भिडियोसहित देखाइदिन्छु हजुर, लास्टमा हेर्नु होला है।
म सस्ता परेँ कि महँगा परेँ आफै भनिदिनु होला। तेरो घर कहाँ हो? हँ? घर कहाँ हो भन् त। घर बोल्न भाइ यार, त बोल्नु बहुत हेन्सी छस् कि यतिको मान्छे त नेपालमा त कहीँ पनि छैनन् कि।
तुम्हारे बाप का बड़े चाचा का लड़के का नाम क्या है?
अच्छा।
आशीष।
हाँ?
आशीष।
आशीष है। तुम्हारा नाम क्या है?
शिवा।
शिवा। शिवा क्या?
शिवा चमार।
ओ तो सामान भी।
तामाङ, चमार।
चमार।
हाँ तो
तुम इंडिया के वासी हो कि नेपाल के?
इंडिया।
इंडिया के? इंडिया कौन सी जगह?
कोरिया।
हाँ, ए, उधर तो हम भी गए थे।
कोरिया। भैया, उसके बगल में।
पीपल के पेड़ के बगल में उसके छेउ में एक घर है ना जो टिन से छाया हुआ है, उसे किधर है? टिन से छाया घर तुम्हारा है? अरे वहाँ तो हामी पानी पीकर आए थे यार,
फिर कभी आएगा तो इसको पिलाना। वो उधर का ही बासिंदा है, देख रहा है ना, वो एक उधर ही बैठता है, उसका घर भी उधर है। तुम झूठ तो नहीं बोल रहे हो? वो झूठ तो नहीं बोल रहा है, लेकिन ये बोल रहा है।
लेकिन हम बोल रहे हैं भोक लाग्यो मलाई नि, भोक लाग्छ यार। चल लो चल, तेरे घर में घर खाना खाएंगे।
भोक तो बहुत लाखा के यार। कितना दूर है, कितना दूर? चल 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 जा, इसके घर में जाके खाते हैं आज।
चलो मैं बैग मेरे घर जाता हूँ, चलो जाते तीन लोग चलते हैं, खाना बना के खाते हैं।
घर में कौन कौन है? चल चल घर में चल, चल बाइक घुमा के आ, इसको घर ले जाएंगे, उधर ही बैठ के खाएंगे।
चलो जाते समय 1 केजी मासु लेकर जाएंगे,
मासु तो ये ले जाएगा यार।
हम लेकर जाएंगे हमारे इसमें। तो चलो मैं तुम्हारे घर देखाऊंगा।
चल चल, नहीं जाएगा, नहीं जाएगा तो भाग गया यार। ए ल साथीहरू, त्यही नै यो या इन्डियाको राम्रो भयो आजको यात्रा भन्ने कुरो चाहिँ देखाएको छु नि म यताबाट राम्रो देखाएको छु नि। यो तँभन्दा राम्रो, यो तँ राम्रो छस् कि हो? तँ राम्रो छस् कि हो? त्यो नेपाली हिन्दी नहीं आता, नेपाली नहीं आता तुझे? मुझे हिन्दी नहीं आता यार। त्यही हो। सन्तोष चाहिँ आफ्नो साथीलाई भेटाएर मस्त कुरा गर्दैछ, म चाहिँ यता मस्तै छु साथीहरू। यसले चाहिँ अब 10-20 रुपियाँ खुल्ला रहेछ भने दिन्छु भनेको चाहिँ 500 र 1000को नोट त छैन, त्यसलाई दिने कुरो पनि भएन। सो त्यही नै हो साथीहरू। अब यतातिर धेरै नै हुन्छ नि यिनी केटाकेटीहरू यस्ता हुन्छ नि, त्यो माग्ने ओर्ने त अब भइरहन्छ नि। यतातिर हामी त भित्र छिरेको सबैले बोर्ड खुलेर आएको थिएँ। सो अब सबैलाई दिएर पनि पुग्दैन, हामी नै गरिब हो। त्यही भन्दै आजको लागि सुनौलीको यात्रा चाहिँ अब यतै नै रोकिन्छ होला सायद है। अगाडि जाँदाखेरि के के गर्छौँ देखाउने नै छु। सो ठाउँ चाहिँ राम्रै छ, गर्मी लास्टै रहेछ, गर्मीले त खाएँ आज प्राण। सामान चाहिँ यहाँ छ नि कुटुरा कुटुरी। सन्तोषले हेलमेट लगाइसक्यो, अब चाहिँ जान लाग्यो। नास्ता त खाइयो साथीहरू, हल्का चित्त नबुझेको कुरा। तपाईँहरूलाई चाहिँ यो चिसोको रेट चाहिँ कति लाग्छ तपाईँलाई? यही होटल है नास्ता खाएको चाहिँ, होटल चाहिँ नि यो यसको रेट चाहिँ 1 लिटरको हो, यसको चाहिँ 145 रुपियाँ एमआरपी लेखाएको छ, 140 रुपियाँ एमआरपी लेखाएको छ।
40
यसलाई चाहिँ 180 रे के। यति साह्रो त नहुन पर्ने र ठिक छ साथीहरू, यो पछाडिको होटल ख्याल गर्नु होला तपाईँहरू आउँदाखेरि पनि। सो बुझेर नबुझिकन त कहीँ खाने हुन्न कि केही चिज पनि, लुट्न सके लुट्छ देशमा, त्यहाँ बसेर बस्नुपर्छ आफै है।
भैरवा भन्दा अगाडि
र हामी त खाइसकेपछि थाहा भयो होटल चाहिँ यही